नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
सापटु,
होइन मोया, के खालको पोसाक हो यो? अब पनि यस्तो पोसाक लाएर हिँड्न सुहाउँछ?
ए सापटु, तिमी कुन दुनियाँमा छौ का? मैले के पोसाक लगाएको छु भन त? हेर्नै नमिल्ने गरी लगाएको छु र। नरिसाउ न सापटु, टी-सर्ट होलीकै छ, अनि यो पोसाक त घरमा बस्दा जसले पनि त लाउँछन् नि।
यो हाम्रै पोसाक हो, मलाई थाहा छ का, तर नि
चुप! यो पोसाक मात्रै परिवर्तन भएको हो सापु, मेरो मन परिवर्तन भएको छैन। मन त तिमीतिरै छ का सापटु। दसैँमा मासु भात खान्छन्, तिहारमा सेलरोटी खान्छन्, छठमा अर्कै खान्छन्, अनि लोसारमा पनि अर्कै खान्छन्। भने जस्तै यो होली पर्वमा पनि खाने र लाउने चिज पनि अर्कै हुँदो रहेछ क्या। होलीको रङ जस्तो मान्छेसँग डराउनु पर्दैन क्या सापटु, तर छेपाराको रङ जस्तै रङ फेरि मान्छेसँग चाहिँ डराउनु पर्छ। म छेपाराको रङ जस्तो होइन नि सापटु, म त होलीको रङ पो हो त। मेरा बा तिम्रा ससुराले भन्थे क्या सापटु, होली अगाडि जाडो, होली पछाडि गर्मी। हो, त्यही गर्मीलाई स्वागत गर्न भए पनि यस्तो पोसाक लगाएकी हुँ क्या मैले। बाबा सापु, होलीमा त रमाइलो गर्नै पर्यो, अलिकति पैसा देऊ न है मलाई, 500 मात्रै भए पनि पुग्छ का।
ए 500 रुपियाँ चाहियो रङ किन्नको लागि होला होइन? लु यो ले ल का, यो पनि रङै हो का, दाउरा पोलेर निकालेको रङ हो का, असर गर्दैन यसले। अर्को रङ चाहियो। अबिर
होइन है भिनाजु, यो अबिरले झिँगालाई लगाइदिने कि साङ्लालाई लगाइदिने? अनि त नि त यस्ता भिखारीसँग बिहे गरेर आउने। श्रीमतीले जाबो 500 रुपियाँ माग्दाखेरि पनि दिन सकेन है।
ए भनेपछि मेरी माया बेला बेला किन सन्किन्छ भनेको त हावाले यो पो रहेछ त। तँ मुला साले होस् कि माले होस्, जुन बाटो आएको थिइस् त्यही बाटो मुन्टी जा।
मेरो भाइले तिम्रो के खाएको छ यसरी भन्नलाई? बाबु नरिसाउ है।
रिसाउँछु म, मजाले रिसाउँछु भनेर भन्न मिलेन। क्या नरिसाउनु म, गाउँका तरुणा तरुणीहरू सबै मेरो कब्जामा छन्, यहाँ रिसाएर के गर्नु? यहाँ हेर्न, यहाँ 8-10 किलोको त रङै छ, कसै कसैलाई देखाउनु छ क्या।
त्यसो भए त यो पनि काम लाग्छ।
ल हाल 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 हाल, यो पनि काम लागिहाल्छ नि। ल हिँड।
जाम दिदी, गए जान। ल त्यहाँ पो हुनेछ त।
ह्याप्पी फागु पूर्णिमा। नानी, तिमी त चुडे साइलाकी छोरी होइनौ र? ल्या, यो चरीमुन्टीकी छोरी कत्री भइसकिछ। अनि तेरो बाउको भैँसी फारम त छ नि?
छ बाबा।
ए ल नातिनी, मेरी नातिनी अस्ट्रेलियाबाट आएको 2 महिना भएको छैन, यत्रा साथीहरू बनाइसकिछौ।
हेर केटीहरू, मेरो ग्रेन्डफा भनेको नि विश्वको मान्छेले ग्रेन्डफा भन्दा पनि नरिसाउने मान्छे हो। जस्तो मान्छेसँग त्यस्तै व्यवहार, जस्तो महिला भेटे पनि नातिनीकै व्यवहार गर्नुहुन्छ मेरो ग्रेन्डफाले।
भनेपछि तेरो ग्रान्डफा
नेसनल मण्डेला होइन त?
होइन, यो घरमा मात्रै रमाइलो गर्ने हो कि अन्त कतै जाने हो?
हिँड हौ केटीहरू जाम, आज न्यु खोज्ने मान्छेहरूलाई ठाउँको ठाउँ ठिक पार्नुपर्छ।
अब नातिनीहरू फाउ खेल्न हिँडिहाले, म चाहिँ के गरौँ त अब?
के गर्नु त सम्झिनीज्यू, बित्न त खेता गहुँ काट्ने बितिसक्यो नि, तर के गर्नु, दुनियाँलाई फागु लागिसक्यो। आँगनबाट पाइला अगाडि बढाउने बित्तिकै बाउको बे देख्ने गरी लोलाले ढ्याम्म हाने भने त त्यो जतिको नरमाइलो केही हुँदैन। त्यही भएर चिया खायो, घरमै काम गर्यो।
घरमा बसेर सुरक्षित भइँदैन भनेर तपाईँको सम्झीज्यू त धान राख्ने भखारीमा लुकेर बसेका छन्।
ए उल्का र अचम्म, तपाईँले चाहिँ सम्झीलाई एक्लै छोडेर यहाँ के गरिरहनु भएको छ? जानुस्, तपाईँ पनि सम्झीसँगै भकारीमा छिर्नुहोस्।
होइन के आइलागे, तपाईँको सम्झी जस्तो डर छ र म? मुटु हुनु पर्यो नि मुटु। मेरै घरमा आएर कसैले केही गर्यो भने म टुलु टुलु हेरेर बस्नु त? डर खलक दारी यता मुला यता।
सुन्नुभयो नि सम्झिनीज्यू?
घरमा त आइपुग्न दिनु सम्झिज्यू, मसँग त कस्ता उपाय छन् कस्ता। तिनको रङ पनि सकिने, मेरो शरीरमा रङ पनि नलाउने। दिमाग लाउनु पर्छ के सम्झिज्यू, दिमाग। चम्सुरीको दिमाग त चन्द्रमा पुग्ने छ नि। अब हेरौँ त कति हान्दा रहेछन् लोला।
राम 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 राम, ए उल्का र अचम्म, सम्झिनीज्यूको दिमागलाई त माने मैले।
वृद्ध बालक हो। हान हान हान, जति सक्छौ हान, ल हान हान, त्यो फर्काउँछु, ल हान, ल हान हान।
हान न हान, हान भने। अर्काको अनुमति बिना रङ हान्नु भनेको कानुन विपरीत हो। छोराको उमेर भएको केटाहरूले यसरी आमाको उमेरको काकीलाई रङ हान्छन्?
आज त होली हो नि त चम्सुरी काकी।
हो, होली हो। हान त मलाई, ल हान त, कसले हान्दो रहेछ हेरौँ। आमाको दुध पिएको कि घोडाको दुध पिएको म हेर्छु अब।
Happy Holi,
happy Holi, happy Holi. आज त चम्सुरी दिदी हामीले गाउने, हजुर नाच्ने। ल सुरु गरिहालौँ, सुरु गरौँ, सुरु गरौँ।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ झटारो, खानु नपिउनु हजुर लख लख हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो, काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै,
यो
ए मेरी बासै।
ल एकदम रमाइलो हो, अब तिमीहरू जाऊ।
ल
ल ल है त, ल ल ल ल bye.
ल अब अर्को घरमा जानुपर्छ।
Happy Holi, happy Holi.
सम्झिनीज्यू, यो घोडाको दुध पिउनेले लोला हाने कि आमाको दुध पिउनेले लोला हाने कि मैले मरिजाउँ कुरो बुझ्न सक्नु भएन। सम्झिनीज्यू, अब तै तै नुहाई धुवाई गरेर सम्धिज्यू लुक्नु भएको ठाउँमा भकारीमा पो गएर लुक्ने हो कि? कोला कोला, हो घरतिर बसेर सुरक्षित भइएला जस्तो छैन, बरु बारीतिरै काम गर्न जाँदा सुरक्षित भइएला जस्तो छ।
नातिनीहरू त फागु दल्न हिँडे। अब यो गोख्टे काजीको हातबाट रङ दल्नलाई गाउँका कोही पनि आउँदैनन् कि क्या हो? यत्रो 12-13 किलो रङ लिएर आएको छु, यो रङले पो दुःख पाउँछ कि क्या हो? ओ सापटे, निधार पनि खाली देख्छु, होइन तेरो जुठो पर्यो कि रङ किन्न सकिनस्? आइज, मेरो हातबाट रङ लगाइदिन्छु, आइज फ्रीमा, ल आइज।
अनि तिमी जिउँदो छँदा छँदै मलाई जुठो पर्छ त? मलाई जुठो परेको पनि छैन, रङ किन्न सकेको पनि छैन। ल कसैले चोरेर ल्याएको रङ यो ज्यानले लाउनु पनि पर्यो छैन का? तिम्रो रङ हो भने तिमी आफै लाउ का।
ओ छान्ने, एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। गोख्ते काजी हुँ म, गोख्ते काजी। यो गोख्ते काजीले यो जाब रङ चोर्नु पर्छ। ए थाङ्ने, चोरेर ल्याएको रङ त हावामा यत्तिकै उड्छ।
अब मजाले आफ्नो बारीमा मोल पात्ने हो, बस्ने हो। ला हान्नुहोस् त, कसले हान्दो रहेछ मलाई लोला। कोला कोला, आफ्नो बारीमा काम गर्न पनि नदिने भए।
दैत्यहरूले वित्यास पार्न जस्तो छ। म त भागेँ, तपाईँ पनि भाग्नुहोस्।
के गरे यो मलाई?
मैले होइन।
चोरेर ल्याएको चिज के हुन्छ अरे? ढोका खुल्लै छ त।
आऊ केटीहरू, आज त साह्रै रमाइलो गर्यो हौ। धेरै रमाइलो भयो आज।
होइन हौ केटीहरू, यो गाउँमा हामी केटी केटी मात्र छौँ त। यो गाउँमा केटाहरूको त खडेरी नै लागेको हो कि क्या हो?
अब मैले केटा खोज्ने कुरो भएन, मेरो केटा घरमै छन्। तिम्रो केटा नभएकाले खोज न। साँच्ची तेरो केटा चाहिँ खोइ? ए टुवा परेर बस्यो।
कति ह्याप्पी होली भन्नु के?
लौ केटी त गई त, एक्लै फोनमा बोल्दै हिँडिछे।
बोयफ्रेन्डसँग कुरा गर्नु होला नि।
झ्याउ लगाएर आउने, अर्काको डाहा गरेर हुन्छ? तिमीहरूको पनि बोयफ्रेन्ड छ भने कुरा गर न। जाउँ अब, हिँड।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास।
होइन कहाँ मरेछ, फोन पनि उठाउँदैन। तँलाई भेटौँ न मात्र, म तँलाई के गर्छु। दिदी फेरि कहाँ पुगिन्? माया दिदी, दिदी जङ्गेल त फोनै उठाउन्न।
ल अब मलाई के थाहा, अब बिहानदेखि तँलाई खोज्ने भनेर नै एक्लै एक्लै हिँडेको दिदी भाइ आफै खोज, म चाहिँ गएँ।
ठुलो कुरा गर्दा रहेछन् यी काजी हुन् कि पाजी हुन्, भेट्न मात्रै पाऊँ न तिनलाई। आफ्नै पैसाले किनेको यो रङ लगाएर तिनको मैले बदला लिएर छोड्छु का? रङ किन्न सक्ने हैसियत छैन के र? को भन्छ त गाँठे?
हैसियत त मेरो पनि देखाइदियो भिनाजु। होइन हो भिनाजु, के हेरेको यहाँ मलाई गाह्रो भइसक्यो, छिटो आएर खोला।
होइन हो, मैले कति बिहे गर्नु का? जसले भेट्यो त्यसैले भिनाजु भनेर साइनो गाँच्न खोज्छन् गाँठे। होइन, धेरै सालाहरू बनाउनु पर्यो छैन का मलाई? धनीमानी सालाहरू पाइँदैनन्, भिखारी सालाहरू घरमै पालेर राखेको छु। हेर्दाखेरि ठ्याक्कै दुम्सी मेरै घरको जङ्गे जस्तो रहेछ नि टाँका। ठ्याक अझ बिनाजु भनेर साइनो लाउँदो रहेछ। यो काजीलाई मात्रै भेटौँ न, काजीको आज मैले कति धेरै ओखती गर्छु त्यो मलाई मात्रै थाहा।
होइन हो, आफ्नै दिदीको पहिले पनि नचिन्ने, होइन कस्तो भएछु हो म। लौ न हो गाउँले हो, गुहार दियो मलाई।
अब यहाँ यसरी मजाले आफ्नो बारीमा काम गरेर मान्छेलाई कसले रङले हिर्काउला र? जोस् यसपालिको फागु पूर्णिमामा चाहिँ म बाँचेँ। ल
आजै मरेर हुन्छ त दारीबा? हजुरको 84 पूजा गरेर धित मर्नुजेल नाच्ने हो नि त, बल्ल मर्ने कुरा गर्ने हो क्या दारीबा? आज त होलीको रङ दल्ने हो।
चुप लाग। तिग्रीहरू अन्धकारमा दौडिया छ। यो होली के का लागि खेलिन्छ, किन रङ दलिन्छ थाहा छ तिमीहरूलाई?
थाहा छ नि दारीबा, यसले मलाई लगाइदियो, मैले उसलाई लगाइदियो, उसले उसलाई लगाइदियो, हामीले लगाइ लगाइ गऱ्यौँ अनि थाहा रहेनछ त।
हावा कुरो नगर न केटा हो। यो रङ किन लगाइन्छ, होली किन खेलिन्छ? तेरो बाजे यहाँ सुन, देउताको पालामा तेरो बाजे राक्षस र देउताको घमासान फाइट परेछ, युद्ध चलेछ। अन्त्यमा देउताले जितेछन्।
है, राक्षस मोराले हारेछन्, त्यही भएर उनीहरू रङ हानाहान फागु खेलाखेल गरेको हो। देउताले राक्षसमाथि विजय प्राप्त गरेको हुनाले त्यही विजय उत्सव मनाउनुको लागि यसरी रङ हानाहान गरेको। कुरो बुझ्यौ तिमीहरूले?
बुझियो दारीबा, बुझियो। तर अब हामीलाई एउटा कुरा भन्नुहोस् त, हजुर चाहिँ राक्षस कि देवता?
ए गुइठे, म किन राक्षस हुने? म त देउता हुँ, देउता।
देवता भए लगाऊँ न त एउटा टिका।
अब तैँले भनिहालिस् है, सानो टिका मात्र लगाइदे। आइज आइज, सानो टिका मात्र है बाबु। कस्तो ज्ञानी छ भने यो सानो टिका मात्रै। अब भइहालेको थियो नि, सानो टिका मात्र है बाबु। बचाऊ, ए राम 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 बचाऊ, राम राम
बा होली बा, राक्षसहरूले हारेर देवताहरूले जितेर होली मनाए, हामी पनि अब राक्षसहरूलाई हरायौँ होली मनाऊ।
राम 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 राम।
खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त काममा पुग्न सक्यो न त मान्छे चिन्यो, कामु बला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ये मेरी बासै, ये मेरी बासै, ये मेरी बासै, मेरी बासै।
यो गोक्ते काजीलाई कसले रङ लाउन सक्छ भनेर घरमा बसिरहेको थिएँ। जारीले गल्ती गरिहाले, तर हातले लाएको त होइन नि कसैले पनि। यो गोक्ते काजीलाई रङ लाउने कसको हिम्मत छ यहाँ? कसले लाउन सक्छ रङ मलाई?
मैले का काई साहब, मैले अघि मलाई भने होइन एउटा रङ किनेर लाउनु पनि सकिनस् भनेर, अहिले रङ किनेर लिएर आएको छु, लाउँछौ? फ्रीको हो का, फ्रीको हो, लाउँछौ?
चुप लाग थाङ्ने। यो गोक्ते काजीलाई रङ दल्ने अहिलेसम्म यो गाउँमा जन्मिन सकेको छैन। त भिखारीले राजा समानको गोक्ते काजीलाई रङ दल्न खोज्ने? ए नानी भयो, भयो नानी भयो।
ह्याप्पी होली काजीबा।
हेप्पी होली का नानीहरू, हेप्पी होली। यता नहेर का काजी थाङ्ने, तिमी थाङ्ने काजीलाई यो दुनियाँमा रङ लाउने मान्छे जन्मेकै छैनन्।
किन जुङ्गामा ताउ लाउँछौ का?
काजीबा, जुङ्गाले अप्ठ्यारो भयो, डढेलो लगाइदिउँ।
सम्धि पनि रहन्छन्, सम्धि पनि रहेनछन्। यो वर्ष चाहिँ म चोखो बसेँ रङबाट भनेर फुर्ती लगाइहालेँ। अहिले मेरो हालत हेर त। अब चाँडोभन्दा चाँडो भित्र गएर लुगा खोलेर नुहाइहाल्नु पर्यो, धन्न कसैको नजर परेन।
परेन सम्धिज्यू, परेन। मेरो सम्धिलाई कसैले रङ लगाउनै सकेन।
ठिक भन्नुभयो सम्झिनीज्यू। अब कुन चाहिँ माइकलालको तागत मलाई यहाँ रङ दल्न? अब हेर्नुहोस् त, आज होलीको दिन पनि सम्धिनीको बरखी बारे जस्तो के खाली बस्नु भनेर मैले आफ्नो शरीरमा आफैले रङ खनेको थिएँ। ल हेर्नुहोस् त मेरो महानता। मलाई रङ दल्ने त कसैको हिम्मत पनि त हुनु पर्यो नि सम्धिनीज्यू। कुनै माइकलालले रङ दल्ने त के, छोएर मात्रै देखाओस् त, लौ छोएर मात्रै देखाओस् त।
कसै कसैले छ नि सम्झिनेज्यू, अब यो दारीको घरमा पानी छैन, यो शरीरमा लागेको रङ पखालोस् भनेर उद्धार गर्नको लागि पानी फालेको जस्तो छ है सम्झिनेज्यू। हेर्नुहोस् त सम्झिनेज्यू, हामीले जितेको खुसियालीमा त्यो एउटा दारी पनि खुब रमाएको छ भनेर माथिबाटै भगवान्ले रङको वृष्टि गरिदिनु भए जस्तो छ। मान्छे त म पनि भगवान्को कति प्यारो, ल हेर्नुहोस् त।
होलीको दिन विशेष सरप्राइज दिन्छु भनेर यहाँ बोलायो, त्यो जङ्गेले त स्वार्थीपन पो देखायो त।
कसलाई खोजेको डार्लिङ? म पनि विशेष भन्न सक्छु कि?
जङ्गे, जङ्गे, जङ्गे,
जङ्गे जङ्गे भन्न पर्दैन हो ज्योति। होली मनायो तिम्रो नजरबाट त्यो जङ्गे गनायो। यो दुनियाँमा त्यो छैन क्या। अब विश्वास छ भने तिम्रो नजरमा म छु, माया गर्छु क्या रे।
जङ्गे, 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 जङ्गे।
ज्योति म यहाँ छु के, मै हो जङ्गे, मलाई खोल्न।
मरे होला भनेको त डाँकाको आयु लामो रहेछ नि। अब यिनीहरूको चर्तीकला के हेरेर भयो?
जङ्गे, यो सब कसरी भयो?
बिहान दिदी र म सँगै आउँदै थियौँ। आज त होली हो होइन, मस्त र अबिर लगाई लगाई होली खेल्न पर्छ। दिदी तिमी यो बाटो जाँदै गर, मलाई उता चौतारा ज्योतिले भेट्न बोलाइछे, उसलाई भेटेर पनि आउँछु अनि सँगै होली खेल्न पर्छ है।
स्याउ लगाएर आउने उहाँ भिनाजु पनि रिसाएका छन्, अब दिदीभाइ पनि काफी एक्लै एक्लै हिँड्नु त के। ल ल ठिकै छ, बरु छिट्टो लिएर आएछ है, म चाहिँ जाँदै गर्छु।
ल दिदी जाँदै गर है, तिमी म पनि ल्याएर आइहाल्छु। होलीले ज्योतिको रङ्ग आयो नयाँ चोली।
ओए ढेडु, कता ज्योतिकोमा? ज्योतिलाई आँखा जुदाउन छोड्दै हेर केटा, होइन भने संसारै छोड।
मैले होइन संसार छोड्ने, तैँले छोड्नु पर्ला।
साथी हो, तिमीहरूले मलाई सहयोग गर्ने दिन आजै हो। यसको राम्रै हो खती गरिदिनुपर्छ। यसलाई बाँदरको जस्तो स्वरूप बनाएर कतै लगेर झुन्ड्याएर राख्नुपर्छ, ताकि यसले ज्योतिको नाम हेरी हेरी तडपी तडपी मरोस्। यो
त ढुक्क हो, अब यसको के हाल गर्नुपर्छ हामी गर्छौँ। के हेरेर हिँड्न।
केटा हो भयो, अब एउटै काम बाँकी छ, यसलाई लगेर झुन्डाउने।
ठिक छ, त घर गएर आराम गर। तिनीहरूको उपचार कसरी गर्नुपर्छ नि त्यो मलाई थाहा छ, जा त।
यसपालि सबैका घरमा होली खेलियो, तर यी मुलाका घरमा चाहिँ खेल्न पाइएन क्या।
यिनका घरमा कोही छन् जस्तो त लाग्दैन मलाई।
ढोका त खुल्लै छ, मान्छे छैनन् जस्तो हो।
भित्र जाने हो क्या हो?
को रहेछन् भनेर चिनेकी थिएन, बल्ल चिने। ह्याप्पी होली है वृद्ध बालकहरू। अब त रहर पुग्यो होला नि।
बल्ल पुग्यो होला होइन रहर?
मर्यो भनेको मान्छे त जिउँदै निस्किएर समस्या भयो नि त यहाँ।
ओए, तैँले कसलाई मर्यो भने हो? तै मर तै।
साम्बाले गोल हाने जसरी हो यसरी हान्दैन।
ए तँ पनि के कम ससुरा, एरीले क्रिकेटमा नैला ठोके जसरी ठोक्न।
नैला नैला रे।
यो पर्व भनेको झैझगडा गर्ने पर्व होइन, झैझगडा गर्नेहरूलाई पनि मिलाउने पर्व हो। सात रङको इन्द्रेणी कति राम्रो हुन्छ, हाम्रो सम्बन्ध पनि त्यही इन्द्रेणी जस्तो राम्रो होस् अनि भाइचाराको पनि सम्बन्ध राम्रो होस् भनेर मनाउने पर्व हो यो। यस्तो पर्वमा खुसी भएर खुसी साटासाट नगरेर झगडा गर्छौ।
ठिक
ए यसरी खेल्नुपर्छ मूर्खहरू। ल ह्याप्पी होली, बाबुलाई पनि ह्याप्पी होली। ल
यसो है बा, बालाई चिरञ्जीवी आयु होस् का।
ल बाबुलाई जय होस्, जय होस् सबैको होस्। देख्यौ?
कैसा?
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।
We are here for yours. Prabhu Bank, a reason for your success.